नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 270औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात अथवा तटीय निपात भनिन्छ, त्यसमा पनि विभिन्न पन्नासक विभिन्न वर्गहरूमध्ये द्वितीय पन्नासकको महावर्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र त्यो 10वटा सूत्रमध्ये दशौं सूत्र अन्तिम सूत्रमा जुन उपोसथ सुत्तं भनेर राखिएको छ, त्यसमा भगवान बुद्धले विशाखालाई आर्य उपोसथमा दूषित भएको चित्त क्रमशः परिशुद्ध गर्छ भनेर कसरी भनेर फेरि प्रतिप्रश्न गर्नुहुँदै बुद्धले स्पष्ट पार्नुभएको थियो। बुद्धको 9वटा गुण, धर्मको 6वटा गुण र सङ्घको 9वटा गुण, ती गुणहरूलाई अनुस्मरण गरी आफ्नो चित्त प्रसन्न गर्दछ र प्रमुदित गर्दछ, जसले गर्दा चित्तको प्रदूषण प्रहीन हुन्छ। यसरी चित्तको प्रदूषण हटाएर बस्नुलाई ब्रह्म उपोसथ भनिन्छ भनेर त्यो उपोसथ सूत्रमा बुद्धले वर्णन गर्नुभए अनुसार अब बुद्धको गुण, धर्मको गुण, सङ्घको गुण अथवा छोटकरीमा त्रिरत्नको गुणको बारेमा केही विस्तृत चर्चा गर्ने हिसाबले बुद्धको 9वटा गुणमध्ये चर्चा गर्दै आइरहेका थियौँ र आज पनि यो अनुत्तरो पुरिस धम्म सारथी अथवा अनुत्तर पुरुष धम्म सारथीको विषयमा निरन्तरता दिन गइरहेको छु। गएको एपिसोडमा यसै विषयमा केही कुराकानीहरू गरिसकेका थियौँ। अब बाँकी रह्यो यो कुन अर्थमा अनुत्तर र कुन अर्थमा श्रेष्ठ भनेर चाहिँ बुद्धको गुणलाई अझ उजागर गर्नको लागि यसरी प्रतिप्रश्न गरेर विद्वानहरूले यो गुणलाई अझ प्रष्ट पार्नु भएको छ। र उत्तरमा हामी पाउँछौँ भगवान बुद्ध स्वयं शान्त हुनुहुन्छ, दान्त हुनुहुन्छ, मुक्त हुनुहुन्छ र उहाँ तरिसक्नुभयो, यो संसार दुःखबाट तरिसक्नुभयो र त्यस्ता व्यक्तिले मात्र अरूलाई पनि शान्त, दान्त, मुक्त र तार्न समर्थ हुन्छ। कोही रिसाहलाई दमन गर्नेले आफूभित्र लेस मात्र पनि रिस भएको हुनु हुँदैन। यसैलाई नै अनुत्तरो पुरिस धम्म सारथी भनेको पाइन्छ। जसले आफूलाई विकारबाट बिल्कुल मुक्त गरिलिन्छ उसले नै अरूलाई पनि अनुशासन गर्न सक्दछ। उसले गर्दाखेरि बुद्धलाई विभिन्न गुण वर्णन गरेर परिचित गराइन्छ, परिचय गराइन्छ, उहाँको विशेषतालाई चाहिँ उजागर गरिन्छ। त्यही सन्दर्भमा यो अनुत्तरो पुरुष दम्म सारथी, पुरुषलाई दमन गर्न सक्ने एकजना सारथी, र सारथी गएको एपिसोडमा पनि अलिकति उल्लेख गरेँ। सारथी कसलाई भनिन्छ? जसले रथ हाँक्छ र त्यो रथ हाँक्ने सारथीले त्यो रथलाई जता पनि लान सकिन्छ, त्यो राम्रो बाटोमा पनि लान सकिन्छ, नराम्रो बाटोमा पनि लान सकिन्छ, गन्तव्यतिर पनि लान सकिन्छ, गन्तव्यको विपरीत दिशा पनि लान सकिन्छ। भन्नुको अर्थ त्यो रथको नियन्त्रण सारथीमा हुन्छ भने जस्तै बुद्धले पनि, वास्तवमा बुद्ध कुनै त्यो रथ चलाउने सारथी भनेर चाहिँ यहाँ बुझ्न हुँदैन, तर एउटा कुरा हामीले बुझ्नुपर्छ के त भन्दाखेरि भगवान बुद्धले मान्छेलाई एउटा गन्तव्यमा डोर्याउने चाहिँ उहाँले सिकाउनुहुन्छ र त्यो गन्तव्य भनेको निर्वाण अथवा यो संसार दुःखबाट मुक्त हुने उपाय अथवा मुक्त अवस्था।
र त्यो जाने बाटो उहाँले राम्रोसँग थाहा छ। र जसले बाटो राम्रोसँग थाहा छ उसले रथलाई राम्रोसँग हाँक्न सक्छ अथवा कसैलाई निर्देशन गरेर डोर्याउन सक्छ, बाटो देखाइदिन सक्छ, भनिदिन सक्छ। यस कारणले पनि उहाँलाई सारथीको यो उपमा दिएको देखिन्छ। तर यो साँच्चै नै रथ हाँक्ने त्यो विभिन्न ग्रन्थहरूमा आउने, विभिन्न अरू धर्म कथाहरूमा आउने जस्तो रथ हाँक्ने सारथी भन्दा पनि मानिसहरूको मनलाई सही दिशातर्फ उन्मुख गराउने, सही दिशातर्फ लानलाई मद्दत गर्ने उहाँ सारथी। र सारथी पनि कस्तो? पुरुष दम्य, जो व्यक्तिलाई दमन गर्न गाह्रो छ त्यस्तो व्यक्तिलाई पनि उहाँले राम्रोसँग दमन गरेर निर्दिष्ट स्थानमा चाहिँ आफ्नो गन्तव्यमा चाहिँ पुर्याउन सक्नुहुन्छ। र त्यसरी पुर्याउन सक्नुमा उहाँ अनुत्तर हुनुहुन्थ्यो। उहाँको जोडीमा अरू कोही पनि छैन, बेजोड किसिमको। यस कारणले पनि उहाँलाई यो गुणले चाहिँ सम्बोधन गरियो। र यसरी बुद्धले विकार मुक्त भई सही अर्थमा विजयी भएर जिन हुनुभयो। जिन भनेको कसैलाई जित्नु। कसलाई जित्नु? आफ्नै मनभित्रका मारहरूलाई जित्नु। कस्ता मार? लोभ, द्वेष, मोह, मान, दिट्ठी, अहङ्कार, घमण्ड, ईर्ष्या आदि इत्यादि अनेक प्रकारका मारहरू, अनेक प्रकारका दूषित विचारहरू, जसले गर्दाखेरि यो संसारको दुःखमा अल्झिएर, यो संसारको दुःखमा डुबेर संसार लामो हुने गरिकन प्राणीहरू यात्रा गर्नुपर्ने हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी जसले आफूलाई नै जित्यो, आफूमाथि नै विजय प्राप्त गर्यो, त्यस्तोलाई जिन भन्दो रहेछ। र यहाँनिर एउटा अर्को पनि हामीले बुझ्नुपर्ने कुरा, यो जादुगरको अथवा मनचिन्ते व्यक्तिहरूको लागि पनि जिन भन्ने गरिन्छ, तर त्यस्तो होइन। जसले आफूलाई जित्यो त्यसलाई जिन भनियो। र यसरी जिन हुनुभई सम्यक सम्बुद्ध भई अनुत्तरो पुरुष धम्म सारथी हुनुभयो। अनि आफूलाई विजय गर्नु भनेको अर्को अर्थमा हामीले बुझ्नुपर्छ, मार विजय गर्नु। कस्तो मार? मार दुई किसिमका हुन्छन्। आफूभित्रको पनि मार हुन्छ, आफू बाहिरको पनि मार हुन्छ। आफू बाहिरको मार यो पञ्च इन्द्रियको विषयवस्तुसँग आसक्ति हुने, त्यो विषयवस्तुसँग घृणा हुने, र त्यसै गरेर अरूबाट चाहिँ केही आपद विपदहरू आइलाग्ने, बाधा व्यवधानहरू आइलाग्ने, कुनै प्रकारका आफूलाई चित्त नबुझ्ने कुराहरू हुन सक्ने, त्यो बाहिरबाट आउने मार पनि हुन सक्छन्। र आफूभित्रको मार, यो चित्तमा उत्पन्न हुने विभिन्न प्रकारका असन्तोषहरू, विभिन्न प्रकारका यो चाहनाहरू, यो पनि एक प्रकारको मार हो। र अघि भने जस्तै आफूभित्रका लोभ, द्वेष, मोह, राग, द्वेष, मोह आदि मारलाई उहाँले चाहिँ विजय गर्नुभयो। र बाह्य मारको रूपमा अब हामीले ग्रन्थलाई अध्ययन गर्ने हो भने बाह्य मारको रूपमा नमुची मारलाई चाहिँ उहाँले दमन गर्नुभयो, जित्नुभयो भन्ने उल्लेख छ। हामीले बुद्ध जीवनी अध्ययन गऱ्यौँ भने जति बेला उहाँ बोधि ज्ञान प्राप्त गर्नको लागि वैशाख पूर्णिमाको रातमा उहाँले ध्यान गरेर चाहिँ बस्नुभयो, अधिष्ठान गरेर बस्नुभयो। यो आसनबाट म अब कुनै हालतमा पनि उठेर जान्न जबसम्म मैले बोधि ज्ञान प्राप्त गर्दिनँ। र त्यसरी अधिष्ठान गरेर बसिसक्नु भएपछि अनि भित्रको मारहरू पनि अवश्य पनि आयो होला र बाहिर मार पनि आयो। त्यो मार बस्ने ठाउँ पनि मार बस्ने ठाउँ पनि छ। 31 भुवनको हामीले चाहिँ अध्ययन गऱ्यौँ भने र त्यो नमुची मार आएर बुद्धलाई तिमी त्यो आसनमा बस्ने तिम्रो अधिकार छैन भन्न आएको थियो। ग्रन्थलाई हामीले मान्ने हो भने। र किन भन्दाखेरि त्यो आसनमा बस्नको लागि भने त्यो जुन बोधि पलङ्क भनिन्छ त्यहाँ बस्नको लागि, बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि त असङ्ख्य जन्मको पुण्य पारमिता हुनुपर्छ। त्यो मारलाई थाहा थियो। अनि सिद्धार्थलाई भन्छ, तिमीले त्यस्तो के पारमिता पुरा गरेको छ र भन्दाखेरि मैले गरेको छु। यसको साक्षी को हो त? यसको तिमीले प्रमाण के दिन सक्छौ? साक्षी को छ भन्दाखेरि त्यति बेला सिद्धार्थ गौतमले आफ्नो दाहिने हत्केलाले भुइँमा छोएर मैले जति पनि पारमिताहरू पुरा गरेँ, यही पृथ्वी, यही धरतीमा बसेर गरेको थिएँ। त्यसकारण मैले गरेको पुण्य पारमिताको साक्षी भनेको यही धरती हो भनेर यो दाहिने हातको हत्केलाले पृथ्वीमा छुनु भएको थियो। आदरणीय दर्शक महानुभावहरू, त्यसकारण बुद्ध मूर्ति अहिले हामीले जुन पाउँछौँ, देख्छौँ, दर्शन गर्छौँ, त्यो विभिन्न मुद्राको हुन्छ। कुनै यसरी हात यो औँला औँला जोडेको, कुनै चाहिँ ध्यान मुद्रा, कुनै यसरी वरदान दिएको, कुनै यसरी अभयदान दिएको। मध्ये भूमि स्पर्श मुद्रा पनि एउटा बुद्धको मूर्ति हामी पाउँछौँ र त्यो बुद्धको मूर्तिलाई शाक्यमुनि बुद्ध भनेर भनिन्छ। किन भनियो भन्दाखेरि यो मारले प्रश्न गर्न आउँदाखेरि उहाँले धरतीलाई साक्षी राख्नुभएको त्यो मुद्रा र त्यो धरतीलाई साक्षी राख्दाखेरि धरती चाहिँ कम्प भयो। त्यति मात्रै होइन, धरती नै फाटेर चाहिँ त्यो धरतीले चाहिँ एउटा आफ्नो, अब उसले बोल्न सकेन होला नि त होइन, उसले चाहिँ देखाइदियो कि बुद्धले भन्नुभएको कुरा सही हो भनेर भन्ने चाहिँ त्यो एउटा प्रतीकात्मक रूपमा वर्णन त्यसरी गरिएको छ। र त्यसरी धरती नै फाट्ने गरिकन उहाँले त्यो अधिष्ठानलाई चाहिँ साक्षी राख्नु हुँदाखेरि अनि त्यो नमुची मार त्यहाँबाट भागाभाग भएर गयो, भाग्यो भन्ने उल्लेख छ। र त्यो भूमि स्पर्श मुद्राले भगवान बुद्धले यो धरतीमा आफूले गरेको पुण्य पारमिता अथवा दश पारमिता, दश उपपारमिता, दश परमर्थ पारमिताको साक्षी राख्नु भएको भन्ने चाहिँ त्यो मुद्राले देखाउँछ। र त्यही सन्दर्भमा शाक्यमुनि बुद्धको मूर्ति भनेर चाहिँ भनिन्छ पनि। र यसरी उहाँले मार विजय गर्नुभयो। मार विजय गरिसक्नु भएपछि उहाँले चाहिँ बिस्तारै आफूलाई निहाल्दै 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 आफ्नो मनभित्रका सबै क्लेशहरू हटाइसक्नु भएपछि बुद्ध हुनुभयो। तर बुद्ध भइसक्नु भएपछि फेरि मारपुत्रीहरूले चाहिँ त्यहाँ दुःख दिन आएको, उहाँलाई बाधा दिन आएको पनि उल्लेख छ। तर ती मारपुत्रीहरूलाई पनि उहाँले जित्नुभयो भन्ने कुरा हामीले बुद्ध जीवनीमा पाउँछौँ। यसरी मारलाई पनि विजय गरेको, मारपुत्रीहरूलाई पनि विजय गरेको, आफ्नो मनभित्रको क्लेशहरूलाई पनि विजय गर्नुभएको कारणले उहाँलाई जिन भनेर भनियो। यही सन्दर्भमा अब मार कति प्रकारका हुन्छन् भन्ने कुरा पनि उल्लेख छ। त्यसकारण यी कुराहरू पनि यहाँ उल्लेख गर्नु अप्रासङ्गिक नठहर्ला। त्यसकारण यसलाई पनि मैले यहाँ छोटकरीमा संक्षेपमा चाहिँ बताउने प्रयास गर्नेछु। मार 5 प्रकारका बताइएको छ। पहिलो छ खण्डमार। खण्ड भनेको स्कन्ध, स्कन्ध भनेको यो पञ्चस्कन्ध, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। यो पञ्चस्कन्धको क्षेत्र, यो शरीरमा जति पनि इन्द्रियहरू छन् त्यसको पनि आफ्नो विषयवस्तुसँग जुन आसक्ति हुने त्यो पनि एक प्रकारको मार हो। दोस्रो छ क्लेश मार अथवा आफ्नो मनभित्रको क्लेशहरू, नराम्रा दुर्भावनाहरू जसको कारणले दुःख उत्पन्न हुन्छ। तेस्रो मार हो अभिसंखार मार, त्यो भनेको कर्म संस्कार, जुन हामीले कर्म गर्छौँ, काम गर्छौँ शरीर, वचन, मनबाट, ती कर्म ती कामबाट चाहिँ कर्म फल उत्पन्न हुन्छ। र जुन कर्म गरियो त्यसको प्रतिफल नहुने भनेको हुँदैन। हो, कुनै कुनै अवस्थामा गरिएका कर्महरूको प्रतिफल नहुन पनि सक्छ र कुनैको कर्मको फल अहिले नै भोग्नुपर्ने हुन्छ, कुनै केही समयपछि भोग्नुपर्ने हुन्छ, कोही अर्को जन्ममा भोग्नुपर्ने हुन्छ, कुनै कुनै कहिले कहिले त्यो समय पाएक परेको बेलामा भोग्नुपर्ने हुन्छ र कहिलेकाहीँ त्यो भोग्यो भने भोग्यो, भएन भने त्यो अहोसी भएर जाने कर्महरू पनि छन्। तर प्राय गरेर सबै कर्मको फल भोग्नुपर्ने अवस्था हुन सक्छ। त्यसैलाई कर्म संस्कार भनियो। र कर्म संस्कार जोडिसकेपछि राम्रो कर्मको राम्रै प्रतिफल, नराम्रो कर्मको नराम्रै प्रतिफल आउने यो स्वाभाविक नियम हो, धम्म नियम हो, प्रकृतिको नियम हो। यसलाई कसैले हटाएर हटाउन सकिँदैन, कसैले न त न्यूनीकरण गर्न सक्छ, न त्यसमा कुनै बढाइ चढाइ नै गर्न सक्छ। जस्तो आफूले रोपेर आयौँ त्यही हामीले चाहिँ फल भोग्छौँ। यसैलाई भनियो अभिसंखार मार। चौथो छ मृत्युमार अथवा मच्चुमार। अब मृत्युबाट अलग हुन सक्ने संसारमा को छ र? आँखैले नदेख्ने प्राणीदेखि लिएर अजङ्ग अजङ्गका जीवजन्तुहरू, त्यति मात्रै होइन, देवलोकका देवताहरू, ब्रह्मलोकका ब्रह्माहरू, यी सबै नै मृत्यु नहुने कोही पनि हुँदैन। त्यसकारण त्यो पनि एक प्रकारको मारको रूपमा बताइएको छ। र पाँचौँ तथा अन्तिम छ देवपुत्र मार, जुन कुरा मैले अघि पनि निवेदन गरेँ, ती पनि देवलोकमा बस्ने एक प्रकारको परनिमित्त वशवर्ती मार भन्ने छ। ती मारलोक देवलोक, मार देवलोकको त्यो मार देवले आएर चाहिँ त्यो बुद्धलाई त्यो परीक्षा गर्न आएको, प्रश्न गर्न आएको हामीले त्यो बुद्ध जीवनीमा पाउँछौँ। यसरी पाँच प्रकारका मारहरूलाई पनि उहाँले जित्नुभयो। र यही सन्दर्भमा देवपुत्र मारका शस्त्र अस्त्रको पनि यहाँ चर्चा छ। र ती देवपुत्र मारहरूको शस्त्र अस्त्र के हुन् त भन्दाखेरि प्राणीहरूको चित्तमा उत्पन्न हुने विकारहरू, मयलहरू, क्लेशहरू, दुर्गुणहरू। अब त्यसलाई प्रतीकात्मक रूपमा चाहिँ विभिन्न हात हतियार देखाएर त्यसले चाहिँ प्रहार गरेको, त्यसलाई विफल पारेको आदि इत्यादि त्यो कथामा हुन्छ, दृश्यमा हुनसक्छ। तर ती सबै कुराहरू प्रत्येक प्राणीको मनमा उत्पन्न हुने यस्ता विकारहरूलाई भनिएको छ। र सँगसँगै त्यो देवपुत्र मारका सेनाहरूको बारेमा पनि बताइएको छ। कस्ता सेना हुन्छन् त? काम वासना। यो पञ्च इन्द्रियको जुन चाहना हो, पञ्च इन्द्रियको आफ्नो विषयवस्तुको सँग जुन चाहना हुने, जुन आसक्ति हुने, जुन बार बार चाहना हुने र त्यस्तोमा लिप्त हुने त्यस्तो काम वासना पनि त्यो देवपुत्रको सैन्यहरू हुन्। अर्को छ ध्यानप्रति अरुचि अथवा साधनाप्रति अरुचि। मानिसहरू ध्यान गर्ने भनेपछि अलिकति हच्किन्छन्, हो होइन? यहाँले पनि अनुभव गरेको हुनसक्छ। हामी आफै पनि ध्यान शिविरमा जाउँ, ध्यान बसौँ भन्दाखेरि हामीलाई अनेक प्रकारको त्यो आफ्नो काम चाहिँ याद आउँछ। ए यो फलानु काम नगरी हुँदैन, फलानु ठाउँ नगई हुँदैन, फलानु भोज नगई हुँदैन आदि इत्यादिले चाहिँ हामीलाई रोक्छ। र रोक्दाखेरि के भयो? त्यो ध्यानप्रति अरुचि भयो। यदि रुचि हुँदो हो त जति जेसुकै काम पनि छोडेर हिँड्छन् नि। मनको कुरा त हो, मन गएपछि, मन लागेपछि नहुने के छ र? तर मन नै लागेन भने त केही पनि हुनेवाला छैन। त्यही हिसाबले यो ध्यानप्रति अरुचि हुनाले के हुन्छ? चित्तको एकाग्रता गर्ने शक्ति ह्रास हुन्छ।
र त्यो एकाग्रता गर्ने शक्ति ह्रास हुँदाखेरि सही सही सत्य तथ्यलाई बुझ्न गाह्रो हुन्छ। यसरी यो ध्यानप्रति अरुचि हुनु भनेको पनि त्यो देवपुत्रको सेना हो भनेर हामीले जान्यौँ भने त्यो देवपुत्र रूपी मारबाट हामी बच्न सक्छौँ। अर्को छ भोक प्यास। अब भोक प्यास, यो अन्न पानीको शरीरमा भोक र प्यास नहुने त कुरै हुँदैन, तर त्यो भोक प्यासले नै मान्छेलाई चाहिँ त्यहाँ धेरै नै त्यसमा इङ्गेज व्यस्त गरेर राखेको हुन्छ। कुनै राम्रो काम गर्नमा होस्, ध्यान गर्नमा होस्, चित्त शुद्ध गर्ने अभ्यासमा होस्, त्यसले चाहिँ बाधा दिइरहेको हुन्छ। त्यसकारण त्यो सेनाको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अर्को छ तृष्णा, जति भए पनि नपुग्ने। अर्को छ आलस्य, अल्छी हुने। मन अल्छी हुन्छ, शरीर पनि अल्छी हुन्छ, र मन शरीर दुवै अल्छी भएपछि केही कामै गर्न सक्दैन। र यहाँ विशेष गरेर हामीले यो ध्यान दिनुपर्ने कुरा, यो संसारको दुःखबाट मुक्त हुने काममा, पुण्य आर्जन गर्ने काममा आलस्य हुने भन्ने कुरालाई बुझ्न जरुरी छ। अर्को छ भय र त्रास। मानिसहरूलाई विभिन्न किसिमको भयले चाहिँ सताउँछ, विभिन्न प्रकारको त्रासहरू भइरहन्छ। हाम्रो नेपालीमा एउटा भनाइ उखान पनि छ, वनको बाघले नखाए पनि मनको बाघले खान्छ। त्यो भनेको त्रास हो, भय हो। हुँदै नभएको, हुँदै नहुने कुरालाई पनि लिएर चिन्ता गर्छौँ, अनि त्यो दुःख मुक्तिको बाटोमा लाग्नुमा त्यसले चाहिँ रोकावट आउँछ। र अर्को छ विचिकित्सा अथवा शङ्का, अनावश्यक शङ्का। अब 2600 वर्ष अगाडि बुद्ध उत्पन्न भयो भन्यो, हो कि होइन? बुद्धले यस्तो दुःख मुक्तिको शिक्षा दिनुभयो भने हो कि होइन? र बुद्धको समयदेखि अहिलेसम्म सङ्घ परम्परा जसले कि बुद्धको शिक्षालाई निरन्तरता दिएर आइराख्नु भएको छ, त्यो हो कि होइन? बुद्धले यो चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग, प्रतीत्य समुत्पाद, यो पूर्वजन्म, पुनर्जन्म, कर्म, कर्मफलको चाहिँ उपदेश दिनुभयो भन्यो, हो कि होइन भने त्यस्तो किसिमको अनावश्यक शङ्काले पनि मानिसहरूलाई दुःख मुक्ति हुने बाटोमा रोकावट गर्छ। त्यसकारण यसलाई यो देवपुत्रको सैन्य अथवा मारका सेनाहरू भनेर भनिएको छ। यसै गरी अर्को पनि छ कृतघ्न र अभिमान हुनु। कृतघ्न भनेको कसैले गरेको गुणलाई चाहिँ बिर्सिनु, र अभिमान घमण्ड, अहङ्कार। अहङ्कार भएपछि मान्छेले कसैलाई गन्दैन। अहङ्कार विभिन्न किसिमको हुन्छ, पदको, धनको, जनको, शक्तिको आदि। त्यो अहङ्कारले पनि मानिसलाई डुबाउँछ। त्यो पनि उन्नति प्रगतितर्फ अथवा त्यो आध्यात्मिक उन्नतितर्फ बाधा दिने एउटा तत्त्व हो। त्यसकारण यसलाई पनि मारको सेनाहरू भनियो। अर्को छ लाभ, प्रसिद्धि र सत्कार। लाभमा मानिसहरू भुल्यो भने त्यसैमा मात्रै डुबिरहन मन गर्छ। अनि प्रसिद्धि प्रख्याति भयो भने ओहो उसको घमण्ड कसले हेर्ने। अर्को सत्कार, अरूले सत्कार गरेको देख्दाखेरि जहिले पनि सत्कार गरौँ, गराउँ, सत्कार गरोस् भन्ने त्यो चाहना भइरहन्छ। अर्को छ गलत प्रकारबाट प्राप्त यश। अब मानिसले सही काम गरेर, राम्रो काम गरेर, सबैलाई हित सुख कल्याण हुने काम गरेर उसको नाम प्रसिद्धि हुनु त स्वाभाविक हो। तर कोही कोही त बडो मायावी हुन्छन्, जाली हुन्छन्, छली हुन्छन्। छलेर जालसाज गरेर राम्रो काम गरेको जस्तो देखाएर त्यसरी पनि यश प्राप्त गर्ने, गौरव प्राप्त गर्ने, सत्कार प्राप्त गर्ने पनि हुन्छन्। त्यो पनि उसको आध्यात्मिक उन्नतिको लागि एउटा बाधा हो, त्यसलाई अगाडि बढ्न दिँदैन। अर्को छ आत्मप्रशंसा। आफ्नो प्रशंसा मात्रै गर्ने मानिस प्रायःको स्वभाव छ, बानी छ। कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस्, आफै मपाई हुने मानिसहरूको स्वभाव छ। त्यसले पनि त्यो आध्यात्मिक उन्नतिमा अगाडि बढ्नलाई रुकावट गर्छ। अर्को छ परनिन्दा। आफ्नो चाहिँ प्रशंसै प्रशंसा गर्ने, भए पनि नभए पनि, अनि अरूलाई निन्दा गर्न मान्छेलाई असाध्यै खपिस हुन्छ। यसरी आत्मप्रशंसा, परनिन्दा यी सबैले आध्यात्मिक उन्नतिको काममा बाधा दिन्छ, रुकावट दिन्छ। त्यसकारण यी सबैलाई जितिसक्नु भएको कारणले बुद्धलाई जिन भनियो। र अर्को लोकोत्तर निर्वाणिक अवस्थालाई सबभन्दा पहिले साक्षात्कार गर्नुभयो उहाँले। त्यति मात्र होइन, अरूलाई पनि योग्य अनुसार अनुशासन गर्नुभएकोले बुद्धलाई अनुत्तरो पुरिसदम्म सारथी भनेर भनियो। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले यो बुद्धका 9वटा गुणहरूमध्ये अनुत्तरो पुरिसदम्म सारथीको विषयमा आज पनि यति मात्रै मैले निवेदन गरेँ। यसको बाँकी अंश लिएर म फेरि पुनः उपस्थित हुनेछु। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।